आज म यहाँहरूको लागि एकदम धन धान्य र धन सम्पत्तिहरू अपार कमाउन सक्ने एकदमै धनवानको योगको ग्रहको बारेमा बताउन चाहन्छु। तपाईँको आफ्नो जन्मपत्रिकामा पनि यहाँको लागि पञ्चम स्थानमा वृषको शुक्र वा पञ्चम स्थानमा तुलाको शुक्र छ र भने र लाभ स्थानमा यहाँको लागि शनि ग्रह बसेका छन् भने तपाईँको कुण्डली धन सम्पत्ति कमाउन सक्ने अपार योगहरूमा पर्छ। जस्तो यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँको यदि मिथुन लग्नको कुण्डली छ र मिथुन लग्न कुण्डली भन्दाखेरि पञ्चम स्थानमा शुक्र हुनु पर्यो र लाभ स्थानमा मेषको शनि हुनु पर्यो र अर्को मकर लग्न कुण्डली छ तपाईँको र पञ्चम स्थानमा वृषको शुक्र छ र यहाँको लाभ स्थानमा वृश्चिकको शनि छ भने तपाईँको कुण्डली यो खालको योगहरू बनेको छ भने अपार धन सम्पत्ति कमाउन सक्ने धन धान्य द्रव्यबाट सुसज्जित खालका योगहरू तपाईँको जन्मपत्रिकामा रहने गर्दछन्। आफ्नो छ कि अरूको छ कि कोही कसैको छ एकपल्ट हेर्नुहोला। धन्यवाद।